नमस्ते, यहाँ हुन्छ हाम्रो ड्याडी। मैले बिहानभरि लेक्चर हान्दा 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 बल्ल बल्ल दाउरा काट्दै हुनुहुन्छ।
हो र?
अँ।
कस्तो लेख्छ?
बिहान उठ्नुहुन्छ 7 बजे, पूजा गर्नुहुन्छ 10 बजे, अनि कराइदिएको मैले, अनि भर्खर 5 बजेदेखि स्टार्ट गर्दै हुन्छ दाउरा काट्नु। यसरी काम गरे पो माया लाग्छ ड्याडीको, अनि पो कराउनु मन लाग्दैन। जति बेला पनि बाहिर डुलेको डुले गर्नुहुन्छ।
काम गर्दा मात्रै माया लाग्छ?
अँ, घरमा के बित्यो के बितेन केही थाहा हुँदैन ड्याडीलाई, बाहिर मात्रै डुलेको डुलै।
यस्तो हुन्छ नि त, समयको माग अनुसार चाहिँ चल्नु पऱ्यो क्या, डुल्नु पऱ्यो, घुम्नु पऱ्यो होइन। अहिलेको नयाँ नयाँ कुराहरू समेटेर चाहिँ सस्पेसन गर्नुपर्ने हुन्छ। अब घरको काम पनि यसरी टाइम म्यानेज गरेर घरको पनि यसरी काम गर्नुपर्छ।
एक वर्ष पछि गर्नुभएको है ड्याडीले चाहिँ।
गर्नु पऱ्यो नि त, सबैतिर भ्याउनु पऱ्यो क्या, घराइसी कामदेखि लिएर। मलाई चाहिँ किन फर्स्टबाट ड्युटी राखेको त? मर्निङको हमेसा मेरो चाहिँ बिहानको लन्च त मेरै जिम्मेवारी छ त।
लन्च?
तिमी जान्छौ कलेज, बुहारी जान्छ कलेज, मम्मी जान्छ आफ्नो फ्याक्ट्रीमा, अनि बिहानको ड्युटी त मेरै राखिदिएको छ त अनि।
तर नि अह, हामी आएपछि त खै त अनि डुलेको डुलेको मात्रै देख्छु त।
त्यो घरको काम। होइन, अब डिमान्ड आएपछि उहाँहरूको अब प्रस्ताव आएपछि स्वीकार्नु परेन। दर्शक पनि तपाईँहरूले यो यतिको चाहिँ पसिना बगाउनु होला, यो फेरि पानी भन्ला नि, पानी होइन पसिना हो।
पानी हो, पानी हो।
यस्तो चिसो मौसममा पनि यसरी पसिना निकाल्यो भने चाहिँ के हो, एकदम हेल्दी रहन्छ, स्वास्थ्य पनि राम्रो हुने, खाएको कुरो पनि डाइजेस्ट हुने। त्यसले गर्दाखेरि हर काम छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, सबै काम चाहिँ एउटा अनुभव हुनु पऱ्यो क्या, आएको हुनु पऱ्यो। किचनदेखि लिएर बाहिरको काम, घराइसी काम, सम्पूर्ण चिजहरू आयो भने चाहिँ एकदम स्वस्थ रहन्छ, हेल्दी रहन्छ, घर परिवार पनि खुसी, सबै खुसी हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ म जस्तो यसरी एक्जाम्पल म देखाउँदैछु, यसरी काम गर्नु होला, तब तपाईँको सब चिज राम्रो भएर जान्छ। ल, यहाँ भिडियो बनाउने मेरी प्यारी छोरी पूजन अन्चङ्बो लिम्बूज्यूलाई यति राम्रो तरिकाले चाहिँ भिडियो बनाइदिएकोमा यारी यारी नगेन।
लाउनुहोस् ड्याडी। बल्ल बल्ल वर्षमा एकचोटि काम गर्नु गर्नुभयो।
रक्सी ल्याइदिनु पर्ने यसो।
जेठी छोरी है, रक्सी होइन यो त आइसक्रिम।
बिहानै रक्सी खाएपछि अनि
कहाँ हो रक्सी होइन, आइसक्रिम हो क्या।
बिहान बेलुका रक्सी खाएपछि
एनर्जी दिन्छ क्या यसले, तागत दिन्छ।
यो सबै चिर्नुहुन्छ। अब एकछिनको नाटक हो, अब यो खाएपछि सुत्नु जानुहुन्छ ड्याडी कि घुम्नु जानुहुन्छ गाउँतिर? हँ? यत्रो भइसक्यो, यत्रो दाउरा छ, ड्याडी अल्छी गरेर दाउरा काट्नै भएको छैन गाइजहरू। हेर्नु, बल्ल बल्ल मैले बिहान लेक्चर हान्दा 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 बल्ल यति काट्दै हुन्छ। अब भिडियो बनाइदिएँ, अब जानुहुन्छ गाउँ डुल्नु।